झुम्का पनि छ ल।
झुम्का राम्रो होइन क्या, कसले चाहिँ पठाइदियो यो सामान?
फेरि किन हाइमा आएको भन्छु मलाई चाहिँ यो सामान कसले पठायो त? अब कस्तो क्युट डल हो, हेर्नु न कति क्युट वाला कि। यहाँ के छ हेर्नु ल। वा
म छक्क परिरहेको छु कि अब भ्यालेन्टाइन डे म यहीँ छु, कसले चाहिँ पठाएको थियो? न तिमी भन्छ न केटीले पठायो भने रिङ पठाइरहेको छु, यो केटीले भन म
कसम थाहा छैन मैले त मेरै नाम होइन, अनि मेरै नम्बर, मेरै फोन नम्बरहरू थियो। के शङ्का गरेको मलाई? ल के छ यहाँ यो भनिसकेँ। ल किन हाइमा आएको यहाँ? Hi everyone, Sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong from Ilam. मैले हाल फिलहाल चाहिँ झापा बिर्तामोड। अनि साथीहरू हजुर सबैजना मेरो फ्यामिली सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि गाइस आज मैले किन भिडियो स्टार्ट गरेँ भन्दा एकदम खुसी अनि मलाई कस्तो हाँसो पनि उठिरहेको छ। अनि खासमा चाहिँ म रुममा यत्तिकै बसिरहेको थिएँ नि त, अहिले मनिष हुनुहुन्न, मनिष चाहिँ अस्तिको दिनै उता माइत जानुभएको छ नि त उहाँको कामले गर्दा पूजामा। अनि सो म चाहिँ एक्लै एक्लै छु नि त रुममा हिजो आज अस्तिदेखि नै। अनि मलाई चाहिँ अघि बिहान ठ्याक्कै फोन आयो हो। अनि फोन आएर चाहिँ तपाईँको अनलाइन सामान अर्डर गर्नुभएको छ भनेर। म त गरेकै छुइनँ त्यस्तो अनलाइनहरू त केही पनि गरेको छुइनँ हो। अनि मेरै नाम आएको छ भनेको, अँ आएको छ, अब तपाईँको लोकेसन भन्नु भन्छ। अनि मैले चाहिँ मेरो लोकेसन पनि देख्थेँ, ठ्याक्कै मेरो सामान आयो हो। अनि म चाहिँ मेरो सामान पनि लिएर रिसिभ गरेर आइसकिसकेँ। अनि मलाई चाहिँ यो सामान कसले पठायो त अब भनेर खुल्दुल भयो क्या। अनि अब अरू कसले पठाउँछ त, यो चाहिँ फिक्स 100% मनिषले नै हुनसक्छ है। अनि मनिषको चाहिँ यस्तो खासै यस्तो बुद्धिहरू त आउँदैन थियो, अब योचोटि चाहिँ कसरी आयो है। नभए उसलाई अब त्यो सरप्राइज दिने के गर्ने खासै त्यो आइडिया हुँदैन नि त मनिषलाई चाहिँ। अनि मैले चाहिँ कसले कसले पठाइदियो त भनेर चाहिँ म यहाँ हजुरहरूलाई पनि देखाउन आँटेको। अनि कस्तो मलाई यो भिडियो चाहिँ बनाउनु मन लाग्यो, खुल्दुल खुल्दुल भयो नि त। अनि कसले पठाइदियो के हो त भनेर म हजुरहरूलाई पनि देखाउँछु। अनि मैले मनिषलाई फोन गरेर तिमीले पठाइदियो हो भनेर मैले पनि भनिनँ क्या, अब उसले पठाइदिएको हो कि होइन भनेर। अनि सो त्यही हो। अनि यो सामान आउने बित्तिकै मैले हेरेको सबै मेरै नाम होइन, अनि मेरै नम्बर, मेरै फोन नम्बरहरू थियो। अनि चाहिँ मेरै लागि आएको रहेछ। अनि कसले पठाइदियो भन्ने कुरा म हजुरलाई देखाउँछु। अनि कस्तो हाँस पनि उठिरहेको छ क्या, अब अरू त कसले पठाउँछ होइन, मनिषले, मनिष बाहेक त। अनि मलाई चाहिँ जहाँसम्म लागिरहेको छ मनिषले नै होला भनेर। अनि मनिष एकछिनमा पनि आउनुहुन्छ कि, अब म अब देखाउँछु ल, खुल्दुल भयो क्या मलाई चाहिँ खोल्नुको लागि। सो त्यही हो ल। अनि साथीहरू कत्रो प्याकिङ हो। अनि साथीहरू हजुरहरूको भ्यालेन्टाइन डे अब त लागिसक्यो नि त है, कस्तो हुँदैछ हाम्रो चाहिँ अब मनिष हुनुहुन्न नि त। अनि मनिषले फोनतिर चाहिँ विस गरिराख्नु भएको थियो हिजो त्यो रोज डे यताउतिमा पनि। अनि त्यही हो, यसरी सरप्राइज दिने चाहिँ मनिषको अब बुद्धि थिएन होइन, योचोटि कहाँबाट आयो मै कन्फ्युज भयो कि। अब चाहिँ म हेर्छु ल। अनि गाइस आज मैले यस्तो रिङ लाइट पनि बालिरहेको छु, मेरो फेस अलिकति ग्लो आएको होला है। कसरी खोल्नु हौ, टेपै टेप छ त साथीहरू। अनि मलाई कहिले पनि क्या मान्छेले यसरी चाहिँ मलाई नभनिकन यस्तो सरप्राइजहरू खासै गर्ने हुन क्या। फर्स्ट टाइम अस्ति गेम खेलेको भनेको त्यो गिफ्ट एक्सचेन्ज गर्दाखेरि उसले मलाई गिफ्टहरू ल्याइदिएको होइन, नभए नर्मली जहिले मलाई नै फोन गरेर यताउति गरेर भन्नुहुन्छ नि त। अब उसलाई खासै त्यस्तो आइडिया हुन्न नि त। कताबाट खोल्नु हौ, टेपै टेप छ साथीहरू। अनि म हेर्न एक्साइटेड छु। अब एकछिन मनिष पनि आउनुहुन्छ है, एकछिनमा चाहिँ। ओइ गाइज के चाहिँ ला यो के चाहिँ त्यो त्यति नै हुन्छ होला। के चाहिँ छ त, अम्मो कति टाइट। साथीहरू अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि कति धेरैजनाले हिजो अस्तिको हाम्रो मुखमा मतलब च्यालेन्ज भिडियो मन पराइदिनु भएको थियो, त्यसको लागि मनैदेखि धन्यवाद। ओ ब्याट्री पो छ त हो, लु के को ब्याट्री? ओ my God, वा ओइ के राम। एकछिन साथीहरू म हजुरलाई देखाइहाल्छु। ओइ राम्रो राम्रो कसरी देखाउनु साथीहरू हेर्नु गिफ्ट। ओ my God, कसले पठाइदिएको त? मनिषले नै हो त। ओइ फर्स्टमा चक्लेट, यहाँ हेर्नु न चक्लेट त, ल हेर्नु न चक्लेट त, ल चक्लेट। अनि चक्लेट त छैन त, चक्लेट त छैन त। छ्याउ यस्तो प्र्याङ्क साथीहरू, यो त चक्लेटकै खोल हो कि होइन भन्नु त, यस्तो खालको चक्लेट। अन्त यहाँ त खोल मात्रै छ त। यो चाहिँ मलाई प्र्याङ्क गरेको होला। ल यहाँ छ अर्को हाम्रो गिफ्ट। ओ my God, यहाँ नै साथीहरू, ओइ कस्तो क्युट डल हो। उही हेर्छु ल, ला ओइ पो भनेपछि साथीहरू हेर्छु ल। हेर्नु न कस्तो क्युट प्याकेज क्या फेरि, हेर्नु न साथीहरू। राम आएको थियो म त। साथीहरू मलाई कसले पठाइदियो त? मान्छेले नै होला, मान्छे अब आउने बेला हुन आँट्यो कि।
म उसलाई भन्छु ल, कसले पठाइदियो त मलाई यस्तो राम्रो गिफ्ट। अनि मनिषलाई चाहिँ यस्तो कुराहरूको खासै आइडिया हुन्न क्या साथीहरू। अनि म कति भन्छु क्या, मलाई थाहा नपाई थाहा नपाई यस्तो सरप्राइजहरू देऊ न हौ मनिष कहिले काहीँ त भनेर म भन्छु नि त। अनि उसले चाहिँ के भन्छ भने, अनि कस्तो तिमीलाई कस्तो मनपर्छ मनपर्छ, बरु तिमीलाई मन परेकै गिफ्टहरू दिन्छु भन्नुहुन्छ नि त मलाई मनिषले चाहिँ। तर मलाई त्यस्तो लाग्छ क्या साथीहरू, अब जस्तै गिफ्ट सानो ठुलो भयो नि यसरी दिँदा अब म कति खुसी भएर हेर्नु त, मेरो रियाक्सनै अर्कै आयो। अब मेरो नामको कसैले सामान पठाउँदैछ भने अब अर्कै खुसी हुन्छ नि त होइन। सो यसरी नै मलाई चाहिँ यस्तै गिफ्टहरू गर्नु नि मैले थाहा नपाइकन म भन्छु क्या मनिषलाई प्रायः बारम्बार। अनि योचोटि चाहिँ सायद मनिषले कहाँबाट नि उसको दिमाग आएछ। म चाहिँ साथीहरू पिरियड भएर यस्तो गाह्रो भइरहेछ नि, बित्तिकै ढल्किरहेको थियो नि त। अनि ए कसरी उकाउनु, ओ चेनवाला रहेछ यहाँ हेर्नु न साथीहरू, यस्तो रहेछ क्या, यस्तो होइन, अनि यस्तो रहेछ। ओ my God, यो फेरि लक खोल्न आएन मलाई। अब जिन्दगीमा यस्तो गिफ्ट कसैले पठाए भए पो आउनु, यो लक कसरी खोल्नु अब आएन। यो झोला भत्काउनु लोभ लाग्छ, खै कहाँ छ हौ यसको लक साथीहरू, कसरी खोल्नु हौ? अब हेर्नु न, यो खोल्नै आएन। अब यो यसरी च्यातायो भने यो निस्किन्छ, यो कसरी खोल्नु क्या? ओ my God, मलाई हेर्नु खसखस भइसक्यो, भित्र के छ? ए चुटाइदिन्छु ल अलिकति। फेरि नो साथीहरू चुटाउनै मिल्दैन त, कसरी खोल्नु हौ यो लक क्या, हेर्नु न यस्तो छ। एकछिन साथीहरू, लु यस्तै गरिदिन्छु होला। ओ वा गाइस, कस्तो क्युट, ओ my God. ओ यो चक्लेट के हो? ए कस्तो राम्रो, यहाँ हेर्नु न, कति क्युट बुके हेर्नु न साथीहरू, देख्नुभयो कस्तो क्युट बुके है। मेरो बुढालाई मैले जिन्दगीमा फर्स्ट टाइम सरप्राइज दिएको होला है। औ अनि यो के हो? ओ हेरौँ, गाजल, व्हाइट कलरको गाजल, कस्तो राम्रो बट्टा हेर्नु न साथीहरू। Oh my God, thank you so much. यो चोटि त मलाई कस्तो गिफ्टहरू आइरहेछ क्या, तर यस्तो स्पेसल गिफ्ट चाहिँ आएको थिएन क्या साथीहरू। यहाँ हेर्नु न, oh my God, chocolate, love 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 वाला चक्लेट। ओइ म त मरेँ ल, मेरो बुढा आउने बित्तिकै मङ्गला मार्छ अब। यहाँ हेर्नु न कति राम्रो चक्लेटको पनि यस्तो प्याकिङ। अनि यहाँ के छ? ओइ हेर्नु scarf, thank you so much. कति क्युट क्युट क्या फेरि हेर्नु साथीहरू। I love this बटरफ्लाईवाला, कस्तो राम्रो देख्यो मलाई। ओइ म त मरेँ हो। आखिर के यो मेरो बुढाले नै पठाएको हो त यो गिफ्ट? गड्स, कति राम्रो, कति राम्रो। यहाँ हेर्नु न साथीहरू, कस्तो राम्रो, कसम कति राम्रो राम्रो चिजहरू के हेर्नु न। ग्लस, प्रायः जस्तो ग्लसहरू लाउँछु नि त। अनि हेर्नु न कति राम्रो क्या, पिङ्क कलरको रहेछ। ओह, म मक्खै भएँ, कति क्युट, कति धेरै रहेछ फेरि। Thank you so much. ओ यहाँ हेर्नु न साथीहरू, वाउ, ओइ कति राम्रो राम्रो सामानहरू हौ। म त यहाँ हेर्नु न यो झुम्का म हजुरलाई देखाउँछु ल खोलेर। साथीहरू मलाई कहिल्यै पनि मैले यसरी गिफ्ट पाएको थिइनँ क्या, जस्तै मलाई थाहा नदिकन हुन्छ नि, मैले थाहा नपाइकन यस्तो गिफ्टहरू मैले कहिले पनि पाएको थिइनँ क्या। त्यही माथि यस्तो स्पेसल दिनमा होइन, अब आज के हो प्रपोज डे अरे आज साथीहरू होइन, अनि यस्तो स्पेसल दिनमा यस्तो राम्रो राम्रो गिफ्ट, कति राम्रो होइन झुम्का। वा मैले यस्तो झुम्काहरू पनि खासै म लाउँदिनँ, तर कस्तो राम्रो हेर्नु नि साथीहरू। Wow, I love this, thank you so much. कति धेरै, कति धेरै। औ हातमा लगाउने ब्रासलेट। होइन कसले पठाइदियो त हौ मलाई यस्तो गिफ्ट पनि फेरि यस्तै पठाइदिनु भयो त मलाई मान्छेले यसो सङ्केतहरू केही दिनु पऱ्यो। यो चाहिँ छ हातमा लाउने, वा कस्तो राम्रो। यो चाहिँ मेरो वाला रहेछ है क्लिप, कति क्युट क्या फेरि क्लिप पनि। Thank you so much. Earrings हेर्नु न कति क्युट क्युट कुराहरू के साथीहरू। मलाई कसले पठाइदियो त यो गिफ्ट? के मन्सले नै पठाइदिएको हो त? मलाई फोन गर्नु खसखस भइगयो अब। ललिपप, thank you. म त ढले यहाँनिर आज के भन्ने हो, मेरो आज त्यस्तो राम्रो दिन। ओ नेक्लेस हेर्नु न, ए म त आज त के भन्नु भन्नुभयो, कस्तो राम्रो राम्रो सामानहरू फेरि। अनि यहाँ चाहिँ छ चक्लेट, डेरी मिल्क। ठ्याक्क मेरो पिरियड भइरहेछ, यस्तो पिरियडहरू हुँदा चाहिँ प्रायः चक्लेटहरू खान्छु नि त।
अनि thank you so much. मलाई कहिले पनि यस्तो स्पेसल दिनमा चाहिँ मलाई कहिले पनि मनिषले हुन्छ नि मैले थाहा नपाइकन यसरी मलाई कहिले पनि सरप्राइज गर्नुभएको थिएन क्या। अनि मलाई कस्तो खुसी लागिरहेछ नि, के भन्नु भन्नुभयो क्या मलाई, मसँग भन्ने केही शब्दै भएन। ओ कस्तो क्युट हेर्नु न साथीहरू, हेर्नु न कपल्सवाला के कस्तो राम्रो। यो के हो, यस्तो ब्याट्रीवाला हो कि के हो, के हुन्छ यसमा? वाउ, यो चाहिँ ब्याट्रीवाला होइन रहेछ, कस्तो राम्रो हेर्नु न cute. Thank you so much. कति राम्रो राम्रो सामान हो, म त मऱ्यो हौ, यही ढलिसकेँ। एन्ड यहाँ लास्ट छ चक्लेट, thank you. के भन्नु भन्नुभयो मलाई त। अनि लास्ट कति क्युटवाला कि यहाँ के छ हेर्नु ल, यो कसरी खोल्नु, यहाँ के छ हेर्छु ल। वाउ, हेर्नु न कति राम्रो क्या फेरि लभवाला। यो चाहिँ म मान्छेकै हातबाट लगाउँछु ल। कस्तो राम्रो, कसरी देखाउने मलाई आएन साथीहरू। यहाँनिर यति राम्रो यति राम्रो यति राम्रो गिफ्टहरू हुन्छ नि, प्याकेजिङ पनि कति राम्रो। अनि thank you so much. म त मरिहाल्नु नि साथीहरू, यति धेरै गिफ्ट क्या। एकछिन सास फेर्छु लामो ल। ल साथीहरू, म यति धेरै खुसी छु, यति धेरै खुसी छु। त्यो जुन कुरा चाहिँ म हजुरलाई यसरी भन्नै सक्दिनँ क्या, व्यक्त गर्नै सक्दिनँ क्या साथीहरू। किनभने हुन्छ नि यस्तो हुन्छ नि, अब यो फेब्रुअरी अब कति धेरैजनाले त मनाउनुहुन्छ मनाउनुहुन्न त्यो त थाहा छैन होइन, तर यस्तो स्पेसल दिनमा चाहिँ अब यसरी सरप्राइज पाउनु भनेको ओ my God, यति धेरै खुसी लागिरहेको छ मलाई हुन्छ नि। त्यही माथि मलाई त्यो पिरियड भएर कस्तो त्यो मोडे कस्तो हुन्छ नि त त्यो भइरहेको थियो। अनि बिहान दिदीको खाना खान गएँ, अनि आएर टक्क फोन आयो हो, अनि मेरै नामको छ। अनि मैले मनिषलाई पनि भनिनँ अब यति मनिषले होइन थियो भनेर क्या, तर मनिषले होइन भने यस्तो सामान कसले पठाइदिन्छ र, मेरो त बेस्ट फ्रेन्डहरू पनि यहीँ छ सबै, कसले पठाइदिन्छ र होइन। सो यो चक्लेट चाहिँ खान्छु नि, कति राम्रो राम्रो सामानहरू हुन्छ नि, म त त्यो एक्सप्लेनै गर्न सक्दिनँ क्या। And thank you so much. म मनिष आउने बित्तिकै मनिषलाई नै भरे सोध्छु है कस्तो भयो भनेर। ल साथीहरू, म हजुरलाई एकछिन हेर्छु ल। यत्रो गिफ्ट अनबक्सिङ गरेको भिडियो नि बनाएँ होइन, मलाई कस्तो खुसी पनि लाग्यो नि त। अनि कति धेरै क्या अब कति क्युट क्युट कुराहरू है। अनि मैले अघि पनि भने हजुरलाई यस्तो स्पेसल दिनमा है मेरो नामको गिफ्ट आउन मलाई कस्तो खुसी लाग्यो। अनि मैले यहाँनिर यहाँ राखेँ पनि हो। अनि मलाई चाहिँ अब खुलबुल खुलबुल भयो नि त, यो कसले पठाएको भनेर मनिषलाई फोन गरेँ, फोन पनि लागेन। तर अब मनिष लगभग आज मनिषको लास्ट सकिने दिन हो नि त, अब उहाँ त आइपुग्ने बेला भइसक्यो। अनि म चाहिँ अब जान्छु माथिल्लो रुम मेरो साथीकोमा, त्यसलाई म सुनाउन, मलाई यो खटपट भयो नि त कस्तो हुन्छ नि। म माथि जान्छु ल मेरो साथीहरू केटीहरूकोमा। यो चाहिँ म यहीँ राखिराख्छु, भरे मनिष आउने बित्तिकै मनिषलाई पनि देखाउँछु। यहीँ मैले चाहिँ यसमै राखेँ। ल अब चाहिँ म जान्छु माथि। तपाईँहरूलाई चाहिँ यस्तो हुन्छ हुँदैन साथीहरू, केही गिफ्टहरू केही नयाँ लुगाहरू किन्नुभयो भने नि आफ्नो साथीहरूलाई सुनाउनु खस खस खस, मलाई चाहिँ त्यस्तै भइरहेको छ क्या। त्यो त लुगा होइन, यत्रो गिफ्ट के यिनीहरूलाई सुनाउन आँटेको, म चाहिँ एक्लै छु नि त अल्छी लाग्छ। अनि ओइ उसे खोल्न भन्छ, के भन्छ देखाउँदाखेरि चाहिँ औ अनि चाहिँ तिमीलाई देखाउँछु। यो मेरो साथी ऊ चाहिँ एक नम्बरको छ कि, तिमीलाई म एउटा कुरा सुनाउन आएको हो। ओइ कति धेरै गिफ्ट आएको छ मेरो, कति धेरै गिफ्ट होइन कसम हौ अहिले हौ। अनि अनलाइनमा मेरो नामको गिफ्ट आएको थियो होइन, अनि जाउँ हेर्नु न साँच्चै म त खुल्दुल खुल्दुल मान्छेले पठाएँ कसले पठायो, मान्छेले पठाएको होइन थियो भने त मलाई त मार्छ होला मान्छेले, मलाई त मार्छ होला मान्छेले। कसले पठाएको अन्त के थाहा त। अनि मैले त्यो डेलिभरी गर्ने मान्छेले नै सोधेको कि त मेरै नामको तपाईँकै नामको यहाँ नाम छैन भनेर भनौँ।
कहाँ छ त त्यो चाहिँ?
तल छ अहिले मैले गिफ्ट आउनु हिँड्नु ओइ आऊ त है, जाउँ। मलाई कस्तो गुल्दुल भयो क्या, मनिष पनि आउने बेला भयो। अनि मैले बा मनिषले हो कि होइन उसलाई मैले अब को नि त अनि बा हो न, अरू त कसले पठाउँछ त अनि लु हिँड्नु।
मनिष होला कि बा?
यहाँ बस् न, यहाँ हेर्नु आउनु है। उयो चक्लेट चाहिँ मैले खाएको छैन, नखाऊ है।
म खान्न त कहिलेको त।
हेर्नु मैले फेरि प्याकिङ गरेर राखेको क्या, कति राम्रो राम्रो छ यहाँ हेर्न यो चक्लेट, हेर्न उयो इयरिङ्सहरू।
कस्तो राम्रो, ओइ यो त त्यो यो पाकिस्तानी ड्रामामा लाउने जस्तो छ त्यो हिरोनी।
ओइ अन्त राम्रो छ हौ।
कस्तो राम्रो हो,
म त छक्क परेँ, ओइ मेरो बुढाको त्यस्तो बुद्धि नै आउँदैन त, कहाँबाट आयो योचोटि भनेर क्या। कस्तो
कस्तो राम्रो राम्रो
राम्रो, अन्त मलाई पनि मन पर्यो।
मन पर्यो, कस्तो राम्रो।
तिमीहरूलाई चाहिँ सुहाउँछ हौ, तिमीहरूको फेसमा चाहिँ त्यो।
कुर्ता सुरुवाल लाउँदा सुहाउँछ, यस्तै लुगा लगायो भने त कहाँ सुहाउँछ?
त्यही त लु एकछिन बस्छु। ए लु मनिषले पो फोन गरेर एकछिन उठाइहाल्छु। साथीहरू हामी चाहिँ दङ्ग भएर बसिरहेको छौँ कि, अनि मनिषा अब आउनु आँट्नु पऱ्यो। अनि मैले चाहिँ मनिषा फोन गरेर तिमीलाई एउटा कुरा छ भनेर, के तिमीले भिडियो बनाउनु आँटेको भनेर मलाई मनिषा उल्टै सोध्दै हुनुहुन्थ्यो कि। अनि त्यो एकछिन मनिषा आउनुहुन्छ, अनि म मनिषा नि भन्छु क्या कसले भनेर मलाई खुलबुल भइसक्यो। अनि यहाँ केटीहरू चाहिँ फेरि के भन्छ हौ, आयो खै आएन त हौ। भात पकाउ पो भन्दै थियो उसले त, अझै मासु लिएर आउँछु भन्दै थियो, भात पकाएर राख भन्दै थियो।
आज कस्तो घाम पनि लाग्यो।
अँ म त मुटु ढुकढुक भएर अघि त त्यो गिफ्ट खोल्ने बेला त।
तर कति राम्रो राम्रो।
अँ सबै युजफुल कुराहरू के, कति क्युट क्युट क्या म त।
सबै जानेर दिएको जस्तो
अन्त यो त केटाले त पक्कै पनि होइन नि, केटीले यस्तै नि।
हुन नि सक्छ मान्छेहरू।
अँ वा मेरो बुढा कति दिनपछि मेरो बुढा आउँदैछ।
अब के होला?
बिचरा प्र्याङ्क गरौँ भन्थ्यो होला हौ।
प्र्याङ्कै गर्न आँटेको।
लु होस् म गएँ तल। यहाँ हेर्नु नि साथीहरू मान्छे त
सरप्राइज हो यो मेरो।
के सरप्राइज किन ल्याउनु, रोजले सोचेर सकिसक्यो त,
रोज हाम्रो छ तर पनि
किन ल्याएको? अब त्यो धेरै झन् धेरै धेरै हुन्छ। आऊ
म यो देखाउँदिनँ तिमीलाई।
अनि रह्यो पनि त कति धेरै छ अनि आउनु।
कोठा ल्याएर देखाउँछु म, कोठा ल्याएर।
हँ कोठामा दिने मलाई। तिमीलाई एउटा कुरा छ हौ, लु हिँड न भित्र।
हजुर तर मैले तिमीलाई सरप्राइज दिएको छु नि।
ल साथीहरू मान्छे पनि आइसकिसक्नुभयो भिडियो।
हेर ब्याग कस्तो खालको भयो।
अनि नयाँ ब्याग चाहिँ लानु नि मान्छे यस्तै गर्छ, पुरानो ब्याग मात्रै।
अनि बाटै खतम छ।
खोइ हेर न म्यादीहरू कराउनु थालेको।
एकछिन ल म तिमीलाई सरप्राइज दिन्छु ल।
के सरप्राइज हो मान्छे, के सरप्राइज?
अब हिजोतिर आउनु पाइनँ, भोलि पनि भ्याउँछु भ्याउँदिनँ होइन।
अँ
ह्याप्पी रोज डे बुढी।
राम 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 राम, यो भिडियो बनाउँछ भनेर नि तिमीले यस्तो ल्याएको होला होइन?
अब हिजो म थिइनँ होइन, ह्याप्पी रोज डे त्यो हिजो म थिइनँ नि त, निपा निपी नभन।
ल thank you thank you.
अनि यो चाहिँ चक्लेट,
यहाँ यतापट्टि बस न, राम्रो देखिन्छ।
चक्लेट चाहिँ म बुकेमा दिउँ भनिरहेको थिएँ होइन।
अँ
फेरि त्यो बुके खेर जान्छ नि त, चक्लेट खाएपछि त बुके खेर जान्छ।
अँ अँ
अनि त्यही भएर चक्लेट मात्रै ल्याइदिएको। अनि भोलि म भ्याउँछु भ्याउँदिनँ होइन, अँ छ भन्दै थियो, भ्याउँछु भ्याउँदिनँ त्यसको लागि ह्याप्पी चक्लेट डे।
भोलि पनि जाने? अँ
तर कुन चक्लेट भने तिमीले आफै हेर। अनि यो चाहिँ वाला कस्तो भने Happy आज प्रपोज डे होइन,
thank you. अँ
ह्याप्पी प्रपोज पनि डे। अनि यो के भन्न चाहन्छु भने
अँ
तिमीलाई अब होइन जिन्दगीमा
एकछिन चाहिँ मैले सुन्न सकिनँ, म डर भयो। हेर्नुहोस्
के को डर हो होइन, कहिले पनि अब म त्यस्तो उयो पनि हुँदैन होइन, के भन्दिनँ म ल।
लु प्लिज, लु भयो लु, किन मधु खाएको? मधु खानु भएको छ?
मिठो भन्नु खाएको
नखानु नि त्यस्तोहरू। उफ, राम राम। अब यहाँ बस न, एउटा कुरा सुनाउँछु। यहाँ बस न, यहाँ स्ट्यान्डमा राख्नु ल फोन।
ल
ए राखेरै कुरा गरौँ, यहाँ राखेरै कुरा गरौँ क्या गाइस। अनि मनिष पनि आइसक्नु भयो। मलाई मनिष चाहिँ ब्युटिफुल फ्लावर्स, यो त रियल फ्लावर्स रहेछ त नि, रियल फ्लावर्स।
रियल वाला
अनि यहाँ मेरो चक्लेट पनि छ, यो प्याकिङ चाहिँ मैले खोलिसकेँ। अनि गाइस अर्को कुरा, यहाँ गिफ्ट चाहिँ हेर्नु न, यो गिफ्ट भन्नु त कसले होला न, डटी भन्नु तपाईँले अनलाइन गर्नुभएको?
मैले मैले साइकल नगर कहाँ के हुन्छ, म साइकल नगर कहाँ के हुन्छ, मैले
अँ ल म त तपाईँले भनेर सोचिरहेको छु त। अनि त्यसो चाहिँ नहेर्नु न, कस्तो मैले तपाईँले अनि कसले त?
साँच्चै मैले त होइन क्या, मैले त होइन, कुरा गर्दा मैले चाहिँ होइन, तिमीले मैले सोचिरहेछौ
ल तपाईँले सोचेर मैले भिडियो पनि बनाएको छु। तपाईँले अँ मनिषले होला भनेर मैले भनेको छु क्या, होइन?
यो भिडियोमा के मैले भनिरहेछौ? मैले त होइन, मैले होइन नानु,
लु यहाँ लु, होइन लु कसम खानु, कसम
कसम होइन कि मैले चाहिँ किन ल्याउँछु गिफ्ट? त्यो म त एकातामा भ्यालेन्टाइनमा एकातामा दिने हो, अहिले किन पैसा किन खर्च गर्ने होइन, पैसा किन बिच बिचमा खर्च गर्ने भनेर मैले त होइन नानु, साँच्चै मैले यो सोचिरहेको छु।
ल किन ल्याउँछु भन्छ। अनि यो गिफ्ट चाहिँ कसले पठायो त? ल म त तपाईँले नै त सोचेर अनि अघिदेखि म त मनिषले नै सोचेर यहाँनिर यस्तो गरिरहेको छ नि।
मैले चाहिँ होइन, मैले होइन।
होइन गाइस, मनिषले होइन भन्नुहुन्छ।
यो अन नगर त, यो अन नगर त, मैले होइन,
अन अन नगर ल, अघि मैले अन गरेको भिडियो त बनाएको छु। म चाहिँ क्या मनिषले पठाएर, मैले मनिषले पठायो होला भने कस्तो मक्क भयो अघि।
मैले होइन क्या नानु, मैले कसम होइन भनिसकेँ त, मैले भनिसकेँ कि मैले तिमीले कि मैले दिएको गिफ्ट भनेर अरूकै गिफ्ट हो कि थापेको तिमीले, कि अहिले भिडियोको लागि के भनेको?
कसम कसले पठायो त? होइन होइन होइन, नो नो, मेरै नाममा आएको क्या मान्छे, मेरै नाममा।
म त पठाएको होइन,
अन्त मैले पनि त अनलाइन गरेको थिइनँ, अनि मेरो नाममा आएछ होइन। म त पक्कै मनिषले होला नि, मैले हजुरलाई भनेको थिएँ नि साथीहरू, मनिषको कहाँ चाहिँ त्यो बुद्धि आएछ भन्नु भने मान्छे होइन भन्दै हुनुहुन्छ, कसम होइन नि।
मैले होइन।
तर मलाई हो जस्तो लागिरहेछ।
कसरी कसरी के भनेर पठाएको थिएँ?
यो त्यस्तो के होइन, म मेरो म्याम तपाईँको लोकेसन कहाँ हो भन्नु, म त अनलाइन गिफ्ट गरेको थिइनँ, अनि कहाँबाट आयो भन्नु भने अनि तपाईँको नाममा आएको छ। म गएँ, म त खुसी भएँ, यस्तो स्पेसल दिन मलाई।
गरौँ त कसले कसले पठाएको यो?
कसलाई फोन गर्नु हौ?
त्यो पहिला त्यो कसले यहाँनिर डेलिभर गरिदियो त्यो हो, त्यो मान्छेलाई भन्नुभयो नि त, भन्नु पऱ्यो नि त, कहाँबाट ल्याएको यो, के भनेर पठाएको? तिम्रो नम्बर कसरी पायो त्यो मान्छेले?
कसले?
त्यो मान्छे यो पठाउनु
कुरियरले? जसले गिफ्ट पठाइदिनु भयो उहाँले दिनुभयो होला नि। किन तपाईँ हाइमा आएको? छ्या।
त्यो मान्छे त पहिला अब फोन गरेर बुझौँ न त, को होइन, केटा हो कि केटा हो, केटी हो?
हँ?
केटा हो कि केटी हो?
मलाई के थाहा हो म नि। यहाँ हेर न, गिफ्ट चाहिँ कति राम्रो राम्रो छ।
यो सबै पठाइदिइरहेको छ कि होइन?
यहाँ भ्यालेन्टाइन डेवाला पनि छ।
यो चाहिँ मैले पठाइदिएको होइन, किनभने मलाई त अब अर्को अर्को पो लाग्न थालेछ, अर्को अर्को पो लाग्न थालेछ।
त तपाईँको त ह्याप्पी भ्यालेन्टाइन डे, Valentine day.
कि तिम्रो एक्सले पठाइदियो? कि तिम्रो एक्सले पठाइदियो?
के बोलेको हौ यस्तो? यो बोल्ने कुरा हो अनि को एक्स भनेको?
अब कसले पठाइदियो कि यो अब यो फोन गरेर बुझिहाल्यो, यो अब यो फोन गरेर बुझिहाल्यो, यो हुँदैन।
एक्स र सत्य जुग दीर्घकालीनमा फरार। एक्स र सत्य जुग दीर्घकालीनमा फरार।
यो के हो रिङ?
रिङ छ हेर्नु, कति क्युट रिङ छ।
अब त झन् फिक्स छ यो। यो त केटीले पठाएको होइन, यो त केटीले पठाएको होइन, यो
किन होइन हौ?
केटीले पठाउँछ। यो साथीहरूले यहाँ रिङ पठाइदिएको छ, यो केटीले।
ल म त यहाँ, म त अब के, म त टेरेकमा परेँ त।
कसले पठाएको साँच्चै भन, म चाहिँ लास्ट थाल्छ अब।
कसम थाहा छैन म त तपाईँले नै पठाउनु भएको होला।
कसैले पठाउँछु म
ल यसरी चाहिँ नभन्नु न, अर्काले पठाएको मायाको छिनो
हो कि, तर यो केटाकेटी कसले कि उनीहरूले भनेर कि पठाएको भने त के कुरा?
गाइस। अन्त अनि मलाई पनि त्यही भयो क्या, यदि हजुरहरूले चाहिँ मलाई तपाईँहरूले पठाउनु भएको भए चाहिँ मलाई सजिलो हुन्थ्यो नि त। अनि मलाई त्यो कसैको त्यो पठाउने मान्छेको नाम पनि थिएन, म त मनिष नै होला सम्झेँ क्या।
अनि तिम्रो नम्बर चाहिँ कसरी पायो त?
अन्त त्यो पठाउने मान्छेले दियो होला नि, कुरियरको मान्छेलाई सोधौँ न त फोन गरेर।
तिमीलाई थाहा छैन कि अलिकति कोही शङ्का लाग्दो मान्छे कोही छैन?
कोही छैन क्या, त्यस्तो मेसेजहरू पनि केही गरेको छैन मलाई। अन्त म त तपाईँले नै होला सोचेँ।
यो त केटीले त पठाएको होइन, ल केटीले पठाएको भयो भने त ल ठिकै भयो होइन, केटाले पठाएको रहेछ
अँ लु होस् मनिष, लु साथीहरू, यहाँ मलाई त भ्यालेन्टाइनमा गिफ्ट पठाएको बुढाबुढीको झगडै होला जस्तो बोल्ल। होस् ठिकै छ, उयो नगर्नु।
केटाले पठाएको रहेछ भने राम्रै पठाएको छ होइन, कस्तो दामी दामी पठाउँछ, तर यो केटीले पठाएको छ भने चाहिँ ठिकै भयो होइन, यो केटाले पठाएको रहेछ भने चाहिँ फेरि के भन्नु अब, लास्टै रिस उठ्यो क्या मलाई होइन।
हेर्नु यो झन् कस्तो क्युट छ। केटा ल किन भने
नफालेको होइन, यो फालेको होइन कि, तर पनि यो अर्काको सामान यो नचल नलाउ क्या, नचल नलाउ क्या।
ल ल किन नलाउनु हो? अब कसैले मायाले पठाइदिएको कुराहरू चाहिँ यस्तो यस्तो गर्नुहुन्छ?
अरे छोरा मान्छेले पठाएको छ भने त
अनि के ग्यारेन्टी छ हौ छोरा मान्छेले पठायो भनेर? शङ्का गरेको मलाई, शङ्का गरेको मलाई।
शङ्का गरेको होइन।
अनि
अब जब एक्सेप्ट गरेर क्या तिमी अर्काकोसँग नर्क म चाहिँ ज्याउ मलाई थाहा छैन।
ल यो मान्छे के भएको पागल जस्तो गर्छ। यहाँ हेर न कस्तो क्युट क्युट कुराहरू छ, हेर कस्तो राम्रो ग्लास, कस्तो राम्रो ग्लास।
को कुरा गरिरहेको हौ, को कुरा गरिरहेको हौ।
उठ र आऊ मान्छे, मैले कति खुसी भएर भिडियो बनाएको थिएँ, मेरो खुसीमा किन उयो गरेको?
यस्तो यो भ्यालेन्टाइन डेमा चाहिँ कसले चाहिँ यो केटीलाई गिफ्ट मेरो बुढीलाई होइन, मैले त ल दिएँ ठिकै भयो होइन, मैले पनि सोचिरहेको छु अहिले अगाडि किन अहिले अगाडि दिलाउनु, पछि दिउँला एक तालमा मैले सोचिरहेको छु। तर अगाडि अगाडि तर यस्तो यस्तो यो सबै छोरी मान्छेकै चिज छ क्या यो। अब यो डलहरूदेखि लिएर यो फ्लावरदेखि लिएर मलाई मेन रिस उठेको भने यो रिङदेखि रिस उठेको होइन।
यहाँ हेर न कस्तो राम्रो छ क्युट। किन हौ रिङ चाहिँ?
यो छोरा मान्छेले छोरी मान्छेले पठाएको हो त यो।
अनि पठाउनु पनि सक्छ त मानिस, के ग्यारेन्टी छ छोरा मान्छे?
सोध क्या, सोध न क्या, सोध न, मलाई अति मलाई रिस उठिसक्यो, मलाई अति मलाई रिस उठिसक्यो।
कसलाई सोध्नु म चाहिँ?
अब सोध न फोन गरेर तपाईँले पठाइदिनु भयो थियो कसैले भनेर, यो तिम्रो साथीहरूलाई पहिला सोध क्या।
कुन साथी मेरो त्यस्तो कोहीसँग गिफ्ट पठाउनु साथी? अब कसैले पठायो होला नि मनिष, कसै हाम्रो अब भ्लगहरू हेर्नुहुने हुन्छ है कतिजना, उहाँहरूले त्यस्तोले पनि त पठाइदिन सकेको हुन्छ नि होइन साथीहरू? किन नेगेटिभ थिङ्स किन गर्नु हौ? ल हेर्न कस्तो क्युट क्युट कुराहरू छ त, हेर्न साथीहरू, मलाई कस्तो राम्रो युजफुल कुराहरू छ।
ल ल ल
देख्यौ
देख्नु त देखेँ अब
के भयो? कस्तो राम्रो झुम्का पनि छ ल।
त्यो झुम्का राम्रो होइन क्या, कसले चाहिँ पठाइदियो यो सामान भन्यो
फेरि किन हाइमा आएको मनिष तिमी चाहिँ?
हाइमा होइन क्या, मलाई त म छक्क परिरहेको छु क्या। अब भ्यालेन्टाइन डे म यहीँ छु, कसले चाहिँ पठाएको त्यो? न तिमी भन्छौ न यसले पठायो, तिमीलाई न शङ्का लागेको मान्छे न भन्छौ, म लास्ट
ल के छ यहाँ यो मान्छे, ल के छ यहाँ यो मान्छे?
खत्म, बाय बाय।
ल किन हाइमा आएको? यहाँ आउनु, मिलेर उयो गरौँ हौ, किन यस्तो गरेको?
भन्दा पनि भन्दैन त यसले।
अनि मलाई थाहा छैन नि त भने को शङ्का लागेको छ मलाई चाहिँ पठाइ।
तिमीलाई शङ्का लागेको मान्छेले भन्दैन, उसले पठायो होला, सोनाम दिदीले होला भन्नु कि होइन,
अनि सोनाम दिदीले हिजो चाहिँ त्यत्रो लभ एक्सेसरीको यत्रो पठाइदिनुहुन्छ फेरि
अरू दिदीहरू तिम्रो थियो हो त्यो दिदीहरूले बरु उसले होला भन्, उसले के भन्दा पनि त्यो पनि भन्दैन, कसले होला भने उसले शङ्का पनि लाग्दैन कसले भन्यो भने।
शान्ति भयो। अब मैले को चाहिँ शङ्का गर्नु हो?
म
ल साथीहरू त्यही हो, मैले चाहिँ कस्तो एक्सपोर्ट गरेर भिडियोहरू बनाएको थिएँ, तर मनिष एकदम एङ्ग्री हुनुभयो है, नरिसाउनु बुढा।
रिसाउँदिनँ।
त्यो बुढा चाहिँ अलिकति गुस्सा भयो, नरिसाउनु होला। अब चाहिँ हामी मिलिमिली गर्छ।
रिसाउँदिनँ।
अनि त्यही हो, भ्यालेन्टाइन डे हजुरको कस्तो हुँदैछ? हाम्रो यी प्रपोज डेको दिन चाहिँ मनिष त एकदम एङ्ग्री हुनुभयो अलिकति चाहिँ। अनि अब भ्यालेन्टाइन स्पेसल आउँदैछ, हजुरहरूले कसरी मनाउँदै हुनुहुन्छ? त्यही हो गाइज। अनि मनिषले मलाई ल्याइदिनु भएको छ रोज, किनभने हाम्रो हिजो भेट भएको थिएन। अनि यहाँ चक्लेट पनि छ।
अनि म पनि कस्तो भयो भने मैले त यो सिम्पल देखाइरहेको छु नि त, अनि एक्कासी यो देख्दाखेरि त म त सक भइदिएको। जसले दिनुभयो उहाँले पनि मनबाटै माया गरेर दिनुभएको होला होइन।
कार्टुन हेर्दै बोल्नुहुन्छ हौ, अगाडि हेर्नु न।
म हेर्नै सकिरहेको छैन, अघिको मेरो अलिकति रिस पनि भयो अनि नराम्रो पनि फिल भयो नि। एकछिन त मलाई नराम्रो फिल भएन त नानु।
त्यो त म बुझ्छु ल, नराम्रो नसोच्नु न।
अनि त्यो पनि भयो नि त।
ल त्यही हो guys, and thank you so much सबैजनालाई। अनि मैले चाहिँ आज यति ऱ्यान्डमली भिडियो स्टार्ट गरेको थिएँ, मैले त सुरुमा कस्तो खुसी भएर पो गरेको थिएँ त मैले भिडियो, तर तपाईँ यसरी रिसाउनुहुन्छ भने मैले सोचेको थिइनँ र तपाईँले होइन भनेर मैले सोचेको पनि थिइनँ। त्यही हो guys, thank you so much है हजुरहरूलाई। अनि यति धेरै मायाको लागि कसले पठाइदिनु भएको एकदम खुसी लाग्यो। अलिकति मन रिसायो, त्यसमा हजुरले नराम्रो नसोच्नु होला भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु।
अनि हाम्रो चाहिँ झ्यालडोको सबै बन्द छ अहिले, त्यही अहिले म्यादीले गर्दा कराइरहेछ, त्यही भएर हाम्रो इको साउन्ड पनि आउँछ होला।
इको साउन्ड आउँछ, हजुरले कमेन्टहरू गरिराख्नु भएको हुन्छ, किनभने चाहिँ एकदम हल्ला हुन्छ नि यहाँ वरिपरि। अनि प्लस यहाँ अहिले म्यादीको एकदम ह्या ह्या ट्रेनिङ हुँदैछ, यहीँ ग्राउन्ड नजिक छ नि त, सो त्यही भएर म झ्यालहरू थुनेको छु, हजुरले मिलाएर सुनिदिनु होला भन्दै आजको मेरो भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु।
Training.
अनि thank you so much सबैजना मेरो युट्युब फ्यामिलीलाई, हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाऊँ है। अनि त्यही हो, सबैजनालाई धेरै माया। अनि इफ हजुरलाई मेरो भिडियो मनपर्छ, राम्रो लाग्छ भने please like, comment and share, subscribe गर्न नभुल्नु होला।
Like, comment, share and subscribe.
सबैजनालाई धेरै माया, सेवारो, bye By.
Lasso, फ्यापुला, bye bye.